चामल चाहिँ बोक्नु न।
यसो गर्नु नि, तपाईँ यो बोक्नु, म चामल लिएर आउँछु।
भयो, जाउँ न। केही छुटेन नि है?
हजुर।
केही छुटेन नि है?
छुटेन, छुटेन।
ए ल, ठिक छ। ए नमस्कार है, नमस्कार। यो राख्नु है।
होइन, केही छैन, केही छैन,
बहिनी कस्तो छ अहिले तपाईँको स्वास्थ्य? ठिक छ?
ठिकै छ बहिनी।
नानीको के छ अहिले, ठिक छ नि है? होइन, अब कानुनी रूपमा अगाडि बढिसकेको छ
त्यो हो,
हजुर हजुर
र प्रथम कुरो भने चाहिँ अहिलेलाई चाहिँ नानीको स्वास्थ्य र जो सुत्केरी बहिनी हुनुहुन्छ उहाँको स्वास्थ्यमा सुधार आउनु पर्यो, राम्रो हुनु पर्यो, कुनै पनि समस्या नहोस् भोलि चाहिँ होइन, यही आर्थिकको कारणले त्यो नानीको स्वास्थ्य नबिग्रोस् भनेर होइन।
हजुर हजुर हजुर।
अब आज हामी यहाँ दिपकजी, म यता हाम्रो कुमार दाई,
कुरा गर्छौँ।
नानी अब झट्टै बिमारी भयो भने कुदाएर लानुपर्छ कोसिस।
ठिक छ, त्यसको लागि अब अहिले हामी यहाँ मैले पनि क्यास ल्याइनँ कि क्या हो, अब अहिले धेरै त भएन क्यास है। यो 2000 रुपियाँ यसो कहिलेकाहीँ फ्याक्च केही गर्नु हाल्नु पऱ्यो भने त्यति गर्नु होला। पछि हामी अहिले फेरि आउँछौँ नि पछि होइन, त्यसको लागि पनि अब टेन्सन नलिनु। अब कानुनी उपचार उता अर्कै पाटो हुँदै गर्छ, अब लड्नु पऱ्यो न्यायको लागि, त्यो अलग ठाउँमा छ। अब तपाईँहरूलाई पनि अब गाह्रो साह्रो केही छ भने होइन, उहाँ अब रमेशजीसँग सम्पर्कमा हुनुहुन्छ होला सायद, उहाँलाई गरेर हामी फेरि आउँछौँ नि एकचोटि होइन।
ल है
अब तपाईँहरूले लागि
अनि
आफ्नो हजुर
परी गर्नुभएको छ, यहाँ अवस्था पर्नु भएन हुँदै भएन नि।
होइन, अब अहिले के बिजुलीको व्यवस्था छ कि छैन? छ नि है। हिटर छ कि छैन?
लाइन हिटर छ बाबा।
छ है, ठिक छ। त्यस नानीलाई र नानीको आमालाई अहिले विशेष एकदम ख्याल गर्नुपर्ने हुन्छ होइन,
त्यो तार जोड्ने ठाउँ छैन, अलि अप्ठ्यारो छ।
हो। ठिक छ, त्यसलाई पनि व्यवस्था गरौँला कुनै अर्को चोटिमा आउँदाखेरि होइन। र विशेष गरी तपाईँहरू पनि ख्याल गर्नु होला आफूलाई होइन।
एउटा
250 बच्चाको टोपी लेखेको छ।
यहाँबाट करिब करिब 2 किलोमिटर दक्षिण गएर चाहिँ त्यहाँदेखि थोरै पूर्व जानुपर्ने हुन्छ।
अगाडि है
सो हामी चाहिँ अब जुन चाहिँ यहाँहरूले जुन अमलाको जुन अहिले चर्चा भइरहेको छ त्यसलाई अब काण्ड के के बनाइराखिएको छ, तर त्योभन्दा पनि अब अहिले जो पीडित परिवारको जुन अहिले आर्थिक स्थितिदेखि लिएर त्यो परिवारको मानसिक स्थिति पूर्ण रूपमा जीर्ण भइसकेको होइन।
भनेको
त्यसो भएको कारणले गर्दाखेरि अब त्यो कानुनी पाटो एकातिर छ, तर हामीले पहिलो प्राथमिकता चाहिँ जो नानीको हेल्थ र जो सुत्केरी आमाको स्वास्थ्य राम्रो हुनुपर्छ र उहाँहरू स्ट्रङ हुनुपर्छ, पहिलो प्राथमिकता हामीले त्यसलाई दिनुपर्ने हुन्छ। कानुनी पाटो हो त्यो, अब कानुनमा गइसकेको कुरा छ, म यहाँहरूलाई त्यो पनि जानकारी गराउँ। अब प्रहरीले यसमा अनुसन्धान गर्नको लागि कुनै पनि कसुर बाँकी राखेको छैन, त्यो म निरन्तर अपडेट पनि छु। त्यसो हुँदाखेरि अब वाडामा नि हामी गइरहेछौँ होइन, नगरपालिका उपप्रमुख नरमाया कार्की जो हुनुहुन्छ उहाँसँग नि मैले सम्पर्क गरेको छु र अब न्यायको पक्षमा जहिले पनि जो पनि उभिनुहुन्छ भन्ने एउटा विश्वास छ। सो अब हामी हाम्रो समाजसेवी कुमार राई, तपाईँ दिपक गौली, म रमेश भण्डारी आफै सञ्चारकर्मी भएको हेतुले यति चाहिँ हामीले गर्नुपर्ने हुन्छ। आफ्नो तर्फबाट कति सकिन्छ यथाशक्ति, कोहीसँग एकै रुपियाँ पैसा नमागिकन आफ्नो आफ्नो तर्फबाट कति गर्न सकिन्छ भनेर हामीले निस्वार्थ भावनाले हामी त्यहाँ जो चाहिँ सहयोग गर्न जाँदैछौँ। यहाँहरूलाई पनि धन्यवाद छ। कुमार राई जो समाजसेवी विगत लामो समयदेखि समाजसेवामा आबद्ध हुनुहुन्छ, तपाईँ आफैले सकेको गरिराख्नु भएको छ। सो त्यही कारण हामी अब जाँदैछौँ है, उहाँ गएर त्यो धेरै लामो भेट्यो भने त्यहाँ हामी खिच्दैनौँ होइन, त्यहाँ गएर हामी खालि दिएको मात्रै हामी त्यो निर्माण गर्छौँ, त्यही हो।
नबनाऊ। अब यसो गरौँ न, अब यसो गरौँ, अब हामी के गरौँ भने यहाँनिर नानीलाई तातो कपडाहरू होइन, आमालाई पनि केही लिएर जाउँ। सायद यहाँभन्दा उता बजार छैन पनि होला, यहीँ ल्याउँ होइन, के कस्तो हुन्छ र जाउँ न त।
ल ठिक छ,
ल हाम्रो त बन्द भयो होला। ए सरी, खै आवाज कस्तो आउँछ?
त्यहाँ पाउँछ होला है, त्यहाँ पाउँछ होला है।
यहाँ पाउँछ है, ठिक छ। न्यानो कपडा एउटा ब्ल्याङ्केट पनि
ए नमस्कार है, नमस्कार।
नमस्कार है, नमस्कार। ल के चाहिँ बच्चाको लागि मेन भनेको त लुगा हो।
हामीलाई त्यो एउटा सानो नानी छ, उसको लागि कपडा चाहिएको थियो। छोरा 20 दिन, अलमोस्ट 20 दिन पुग्यो होला। अनि उनको आमाको लागि पनि न्यानो कपडा हुन्छ यस्तो। ल
यो भनौँ
नानीलाई ठिकैबाट जामा ल्याएको तातो खालको
त्यस्तो खालको होइन, जामा त अहिले जामा पनि निकाल्नु।
होइन, तातो खालको।
हेरौँ त, हेरौँ त, हेरौँ न। यो कति दिन लाउने हो? यो अलिक ठुलो हो क्या? यस्तै खालको प्लेनमा छ कि यस्तो खालको हेर्नु त, यो क्वालिटीमा अलिक राम्रो खालको क्वालिटीमा नानीलाई ठिक हुन पऱ्यो। यो हुन्छ, यो हुन्छ। यतिको आउँछ कि अलिक अझ है।
ठिक्क हुन्छ होला, एक महिनाको बच्चालाई हुन्छ होला।
होइन, एक महिनाको लागि ठिक्क हुँदैन, यो 5-6 महिनाको हुन्जेलसम्म हुन्छ।
अँ भनेको यो चाहिँ लगाएर उसलाई पछिसम्म भयो भन्ने कुरा हो।
हो,
अर्को पालिलाई पनि अहिले लाउन मिल्छ।
अहिले पनि लाउनु, अहिले लाउनु मिल्छ नि यो है? ए ओके, यो भइहाल्यो।
ए
यो
अब यो लगाइदिनु भयो भने चाहिँ सबैभन्दा सानो चाहिँ यस्तो आउँछ।
योभन्दा सानो चाहिँ आउँदैन है? यस्तो आउँछ। खोइ हेरौँ त त्यो।
एक यो पनि लगाउँ, यो पनि लगाउँ न।
अँ ल ल ल, यसो गरौँ त, यो पनि हालिदिनु।
छोरा हो कि छोरी हो?
छोरा,
छोरा हो। अँ छोरालाई त जामा भन्दै त होइन नि, जामा छोरा हो नि। अँ
नानीको आमालाई पनि भन्नु नि त।
नानीको आमालाई पनि
ए अँ हो, गुड।
यत्रो चाहिँ यो चाहिँ अलिकति ठुलै हुन्छ, 6-7 महिना हुन्जेलसम्म हुन्छ।
सबैभन्दा सानो छैन है न्युबर्नलाई?
सबैभन्दा सानो चाहिँ यही यत्रै आउँछ।
हुन्छ ठिक छ, यो भयो। अनि यो वाला यो पनि गरिदिनु। अनि ब्ल्याङ्केट मेन भनेको त जाडोमा त के हो नि त, ब्ल्याङ्केट हो नि त सानो नानीलाई।
ब्ल्याङ्केट, त्यो फाइबरवाला ब्ल्याङ्केट छ।
होइन सानो नानीको क्या, नानीको
नानीको लागि
ए नानीको लागि, मम्मीको लागि पनि
लागि। अँ नानीको लागि। अँ मम्मीको लागि पनि हेरौँ न अहिले। यो अर्को कलरमा छैन है, निलोमा।
अर्को कलर छैन नि त।
यति नै हो। ठिक छ, यो पनि एउटा गरिदिनु। अनि मम्मीको लागि यो छोडिदिनु। यो भयो, यो एक सेट भयो, अनि यो सेट भयो।
एउटा यो भइहाल्यो।
अँ अनि अब मम्मीको लागि के गाउन हो यो?
साथीले
यो पनि यस्तो यसो गर्नु, यो दुईवटा गरिदिनु, यो दुईवटा।
यो कतिको तातो हुन्छ, न्यानो हुन्छ यो
अँ नै यो कलरमा यो राम्रो हुन्छ पिङ्कमा।
दिदी? यो
यो गरिदिनु एउटा, यो गरिदिनु दुईवटा।
दुइटा भइहाल्यो। सक्स पनि हेरौँ न, सक्स टोपी।
अँ त्यो तातो खालके उयो पनि हुन्छ अब बढिरहने नानी होइन। तातो ब्ल्याङ्केट दुईवटा भइहाल्यो। ए ब्ल्याङ्केट एउटा मात्रै, अर्को एउटा खालको निलो खालको भएको भए चाहिँ मजै हुन्थ्यो। यो चाहिँ अलिक चिसो हुन्छ कि जस्तो लाग्यो क्या मलाई।
ठुलोलाई होइन, नानीलाई।
यो अलिक हावा छिर्ने जस्तो लाग्यो। यो नि हामीले राखेछौँ,
यो राखेको छैन, यो चाहिँ अर्को खालको छ।
अलिक तातो खालको दिनु ल दिँदा फेरि।
अँ अलिक तातो दिनु।
हजुर, त्यही दिँदा पनि हुन्छ त। टोपी पनि हातको खुट्टाको दुइटै दिनु।
अँ टोपी पनि दिनु हो। अँ दिनु न, यो पनि दिनु न।
दुइटै।
कलर चाहिँ अर्को होस् न, यो चाहिँ अलि लेडिजलाई।
त्यो नानीको मम्मीको लागि पनि निकालिदिनु ल।
अँ निलो
टोपी पनि निकालिदिनु होला।
यस्तो खालके होइन क्या नि, निलो खालके भनेको कि। अँ
निलोवाला छ।
अँ किनभने बेबी बोय हो नि त, भाइ हो नि त। हो त्यो निलो
भइसक्यो।
यहाँबाट छैन।
ए
अँ मम्मीलाई
अलिक त्यो फरवाला अलिक दिनु ल, फरवाला भने अझ राम्रो हुन्छ।
अरू त अब के छ र अब अहिले?
अब अहिले त्यही हो, अहिले त्यो पनि लानुपर्छ।
यहाँ डेरी छैन घिउसिउ यसो? कि डेरी छ यहाँ?
डेरी कहाँ छ यहाँनिर? डेरी तलतिरपट्टि छ। ए
तातो जुत्ताहरू लानुहुन्छ? चप्पल जुत्ता
तातो जुत्ता एक जोर चाहिन्छ होला हौ,
खोइ हेरौँ त जुत्ता कस्तो खालको छ।
भइहाल्छ।
निकालिदिनु त।
कस्तो कलरको दिनु?
हुन्छ, यही भए भइहाल्यो।
यो तातो प्लास्टिकको दिने कि कपडाको दिने चप्पल?
हुन्छ,
खोइ हेरौँ त, दुइटै हेरौँ न।
त्यो बाहिरभित्र लाउने
प्लास्टिकको हुन्छ बुवा,
अँ प्लास्टिकै दिनु।
त्यो प्लास्टिकको दिनु न, त्यो टिकाउ पनि
अँ
प्लास्टिकको पनि ल्याइदेऊ, कपडाको पनि ल्याइदेऊ।
हुन्छ।
अनि कपडाको नल्याइदिनु, प्लास्टिकै ल्याउनुहोस्।
प्लास्टिकै ल्याइदिनु न, त्यो टिकाउ पनि हुन्छ त्यो।
चप्पल लाउनु तातो कुरा
ए हुन्छ, यहीँबाट गरौँ ल।
पर्दैन हौ, दिनुभयो।
हुन्छ, अहिले यति गरौँ कि अरू केही छ? अरू ब्ल्याङ्केट त्यो
ब्ल्याङ्केट छ हामीसँग राम्रो खालको। अँ ओढ्ने हेरौँ त।
फाइबरको छ, ल्याइदिनु त एउटा।
अब सबै यहीँबाट किन्ने भयो, मिलाउन चाहिँ अलिक मिलाउनु पर्ने हुन्छ तपाईँहरूले है।
ल ठिक छ, हजुरहरूले एकदम मिलाएर दिनुपर्ने हुन्छ है। अब हामी त्यहाँ यहाँहरूले हेर्नु भएको छ होला, अलि आएर यहाँहरूलाई पनि उद्धार हुन्छ अलिकति होइन।
त्यो त त्यही हो नि बिचरा। ए उयो चाहिँ बेबीलाई त्यो डाइपर लानुपर्छ जस्तो लाग्यो क्या।
डाइपर, ओ एकदम सही।
अँ अँ है, तर यहाँ त पाउँदैन डाइपर त,
ल डाइपर पनि हामीलाई चाहिएको थियो, यहाँ पाउँदैन है।
डाइपर यहाँ पाउँछ,
यहाँ अगाडि पाउँछ। अँ त्यो न्यु बर्नको डाइपर त हुन्छ।
त्यहाँबाट ल्याउनु न,
कसरी छ यो?
त्यो 1000 रुपियाँ पर्छ।
ए ल यो एउटा यो पनि लगिदिउँ न त होइन। लु बिल बनाइदिनु त हाम्रो, टक्क पारेर बिल बनाउनु मिलाएर यो एउटा है।
बिलै चाहियो कि सबै जम्मा
अनि लेखेर एउटा कपीमा लेखिदिनु न
लेखिदिनु न हजुर,
यो एउटा है।
बिलै चाहियो कि सबै जम्मा
अनि लेखेर एउटा कपीमा लेखिदिनु न।
लेखिदिनु न हजुरले एकदम मिलाएर गरिदिनु पर्यो।
अँ मिलाएर गर्नु न, किनभने अब यो त्यो सरी
मिलाएर गर्छु ल। यहाँ सुन्नु, ब्ल्याङ्केट लेख न, यहाँ लेख न, म भन्छु तिमीलाई।
हजुरले एकैचोटि मिलाएर गरिदिनु ल, हामी यति उ गरिदिनु भन्दैनौँ होइन।
अँ डिस्काउन्ट नगर्ने हिसाबले गर्नु न।
यो टोपी कति? दुईवटा नि
टोपी दुईवटा, यो एउटा एउटा
250।
250।
बच्चाको टोपी लेख न, सजिलो हुन्छ। यो 250 लगाइदियो, 100 नै लगाइदियो सक्स ल। होइन, 5000
5000 हाल्दा हुन्छ।
5150।
हुन्छ भयो, 5000।
ठिक छ, यसलाई प्याक गरिदिनुहोस् न ल।
यिनी हेर्नु आइहाल्यो, मोबाइलमा पनि चेक गर्नु ल।
भर्खर धुनु।
यसको सबै छैन
यसको यहाँ छ
सबै पाँचवटा हुन्छ यसमा त, यहाँ त दुईवटा मात्रै हुन्छ।
हो।
ऊ त्यहाँ छ ल्याउनु।
यो हो।
अँ।
ए ए ल मिसो पनि रहेछ नि त।
ए ए सेटै रहेछ नि त होइन?
ल
यहाँ हाल, यहाँ हाल्यो ल।
छिट्टै हालौँ
ठिक छ, खै यतापट्टि भयो। गाडी कता छ हाम्रो?
अब त्यो छ कि तर हामी यहाँ डेरीमा पनि गएर
डेरी कता छ यहाँ? डेरी बा, डेरी
दुध दुहुने डेरी निकै निकै तल हो घिउ किन्नलाई। कहाँ
तारामा के अरे ऊ एनएमसीमा, एनएमसी घर परपर डढेन।
थाहा छैन नि त एनएमसी, हामी नयाँ हो। ए
ऊ तल भर्याङ छ नि, यो भर्याङ होइन, तल्लो चाहिँ भर्याङमा मुनतिर छ दोकान।
ए ल ल ल लैजाउँ। सुरुमा यो राखौँ है।
जो राखेर जाउँ है। यहीँ राखौँ न।
ल कसको हुन्छ भने चाहिँ 1.5 केजी घिउ कस्तो छ हेरौँ।
छ छ छ
नुहाउने कि नुहाउने हो? खारेको पाउन्न?
800 रुपियाँ केजी। खारेको छैन?
खै हेरौँ त, खारेकै चाहिँ लगौँ न आज।
खारेको के रेडिमेड हो त्यो?
रेडिमेड होइन, खाने प्योर घिउ हो।
होइन, यो कुन कम्पनीको हो यो?
बेला।
बेला हो एनएमसीको।
एनएमसी
एनएमसी भन्दा राम्रो बेला,
हो, हेरौँ त।
एनएमसी भन्दा राम्रो क्वालिटी।
ठिक छ नि त। यो कति आधी केजी हो? 1 केजी लगिराख्नु न त यो। कि
1 केजी 1.5 केजी लगाउँ न।
1 केजी घिउ होइन, 1 केजी घिउ अनि हर्लिक्स, बरु हर्लिक्स च्यवनप्रास त्यसरी लगाउँ न।
हर्लिक्स छ?
अँ
हर्लिक्स
आधा केजी, 1 केजी।
हर्लिक्स हर्लिक्स 1 केजीको दिनु।
1 केजीको लगाउँ होला है। 1 केजीको दिनु न।
अनि उयो चिउरा, मकैको चिउरा लगाउँ सर।
मकैको चिउरा
अँ कर्नफ्लेक्स मिलाएर लगाउँ न, थोरै थोरै सबै कुराहरू मिलाएर लगाउँ न। ए जिपर हो? ए हुन्छ हुन्छ, यही छोडिदिनु।
जिपर जिपर रहेछ नि त। ज्वानो पनि लानुपर्छ क्या हो?
ज्वानो त सब छ होला सायद।
तर त्यहाँ हुनुपर्ने हो है।
अँ ज्वानो हुन्छ, एक प्याकेट हालिदिनु नि त।
ठिक छ, हुन्छ।
हो त्यही हालिदिनु न।
हो त्यही भइहाल्यो।
अँ
कति भयो यसको हिसाब गर्नु त?
तपाईँको भयो 860 रुपियाँ, 1200 रुपियाँ, 150 रुपियाँ, 75 रुपियाँ।
कति भयो? त्यही हो बेबी
अँ यहाँ छ। यो कसरी छ?
यो 60 रुपियाँ।
60 रुपियाँ हो?
60 रुपियाँ। यसलाई कति
60 चाहिँ
त्यो त हेर्नुपर्छ के भयो, कुनमा जान्छ तपाईँको? मेरो त हल्दीको मात्रै छ त।
हुन्छ? जुन भए पनि भइहाल्छ।
खल्ती पनि जान्छ होला ब्याङ्कबाट त।
जान्छ, तर उसबाट चाहिँ अलिक मान्दैन।
अब निकै लामो समय यहाँ उहाँको ब्याङ्क खातामा हाल्ने प्रयास गऱ्यौँ, अनि उहाँको चाहिँ ब्याङ्क नै चलेन होइन, त्यो अहिले बन्द भएको अवस्था रहेछ। अनि माथि गएर ब्याङ्कबाट पैसा झिकेर ल्याएर अहिले चाहिँ मैले उहाँलाई दिँदैछु।
अँ
ठिक छ।
शनिबार चाहिँ कटिङ हुन्छ।
शनिबार चाहिँ
ल भयो।
जानु पनि हाल्यो
ज्वानो हालियो हालियो हालियो।
हाल्यो हाल्यो। तपाईँको 6वटा
किन
ल ठिक छ। ल
आइटम ल।
कटिङ हान्नु सर शनिबार?
हामी सिधै जाउँ है तल।
अब यसो गरौँ, हामी यहाँबाट अब सर तल जाउँ, तपाईँले देख्नु भएको छ नि त, त्यहाँसम्म जाउँ। त्यहाँ भइसके पछाडि अनि अरू कुराहरू अब उहाँ पुगेर गरौँ न त होइन? त्यही गरौँ।
ल ठिक छ।
ल भयो त,
ल सिधै 2 किलोमिटर तल जाउँ है। यहाँबाट अब 1.5 किलोमिटर होला समथिङ त्यति छ।
ठिक छ। अब भोलिको अब के छ अवस्था होइन, हामी त्यो हेरेर पनि त्यहाँ जस्तै अब हामी त्यहाँ गइसके पछाडि के छ अब आवश्यकता होइन, त्यो हिसाबले अरू भोलिको दिनमा फर्दर गर्नुपर्ने सहयोगहरू पनि हामी गर्छौँ भन्ने कुरा हो।
ठिक छ त्यहाँ।
अहिलेलाई अब हामी बिस्तारै जाउँ न। अब सुत्केरी अब चिसो मौसम छ, अब अरू पनि केही सहयोग चाहिन सक्छ होइन, यो कुराले अब हाम्रो टिकटक परिवारबाट पनि सहयोग गर्ने भनेर भनिरहनु भएको छ हिजोदेखि। अब म एकचोटि जान्छु, के छ कसो छ बुझेर त्यही अनुसारले गरौँ भन्ने कुरा हो।
हजुर,
आइया भनेको चाहिँ
पछाडिबाट निकाल्नु त, भालेहरू त्यहाँ पछाडि छ होला सर। कुमार सर आउनु न,
हो, यो ब्याकहरू भाले पो बिजोग भयो होला हौ। यसको चाहिँ बिजोग भएछ, भालेले बिजोग गरेछ।
बिमारीको लागि
ठिक छ,
त्यो चामलहरू पनि त त्यो झिक्नु पऱ्यो नि।
चामल
अर्को
बोकौँ त त्यो चामल त बोकौँ
यसो गर्नु नि, तपाईँ यो बोक्नु, म चामल लिएर आउँछु।
भयो, जाउँ न। केही छुटेन नि है, केही छुटेन नि है।
हजुर
छुट्टै रहेछ
ए ल ठिक छ। ए नमस्कार है, नमस्कार। राखौँ है।
ओह, पानीमा भिज्छ त अब।
बुझ्ने उता झार्दैन हौ अन्नाहरू चाहिँ।
होइन, केही छैन, केही छैन,
बहिनी कस्तो छ अहिले तपाईँको स्वास्थ्य? ठिक छ?
ठिकै छ बहिनी।
नानीको के छ अहिले, ठिक छ नि है? ए
नमस्कार।
नमस्कार काका, नमस्कार।
हामी त टाढादेखि पो आइयो त, टाढादेखि आइयो, इटहरीबाट,
टाढाबाट आउनुभयो है? कुन ठाउँबाट हो? इटहरीबाट
इटहरी इलाम सबै मिसिएर
इलामबाट दाजु।
मिसिएर।
अनि अब अरू कुरा हुँदै गर्छन् होइन, अब नानी रहेर नानीको आमालाई, अनि तपाईँहरूलाई पनि के छ अवस्था होइन, चिसो छ यस्तो अवस्था, सुत्केरीलाई स्याहार्न पनि गाह्रो छ होइन।
हजुर हजुर, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अनि तीमाथि अहिले अब यस्तो अरू नकारात्मक कुराहरू छन् नि त होइन, अब त्यो विभिन्न छन्, यी कानुनी पाटा अलग अलग भए।
हजुर हजुर,
अनि अहिले हामीले गर्न सक्ने चाहिँ अब यस्तै यस्तै सहयोग हो, कानुनले गर्छ अरू कुरा त होइन, कानुनलाई
अँ
अब यो नानीको न्यायको पक्षमा उभिने होइन, अब कानुनी रूपमा अगाडि बढिसकेको छ।
छोड्यो त्यो हो,
हजुर हजुर
र प्रथम कुरो भने चाहिँ अहिलेलाई चाहिँ नानीको स्वास्थ्य र जो सुत्केरी बहिनी हुनुहुन्छ उहाँको स्वास्थ्यमा सुधार आउनु पऱ्यो, राम्रो हुनु पऱ्यो, कुनै पनि समस्या नहोस् भोलि चाहिँ होइन, यही आर्थिकको
हजुर
आउनु छिमेकी
कारणले त्यो नानीको स्वास्थ्य नबिग्रोस् भनेर होइन।
हजुर हजुर हजुर
अब आज हामी यहाँ दिपकजी, म यता हाम्रो कुमार दाई।
यता यता दाइ छिमेकी दाइ पनि हुनु, यता छिमेकी दाइ पनि हुनुहुन्छ यहाँनिर। सर्वप्रथम त सबैभन्दा कुरोको चाहिँ बिमारीले पहिलो कुरामा ट्रिटमेन्ट पाउनु पऱ्यो, उपचार हुनु पऱ्यो र कानुनी पाटो आफ्नो छ त्यो होइन, न्याय पाउने बच्चाहरूले पनि पाउनु पऱ्यो।
पाउनु पर्यो हो।
विशेष गरी त हाम्रो पूर्वेली अनलाइन टिभी, पूर्वेली न्युजलाई विशेष म धन्यवाद म भन्न चाहन्छु। विशेष गरी त धेरै साथीभाइले भन्छ यो के को जात्रा के को नाटक भन्छ होला होइन, धन ठुलो कि मन ठुलो भने जस्तो हामीले चाहिँ कुनै गाई होइन, पहिलो कुरो बिमारीलाई होइन टङ्ग्राउनु पऱ्यो, उपचार हुनुपर्ने भन्ने कुरामा आएको।
हजुर
र धेरै साथीभाइले ए के के भन्ला होइन भन्नेले भन्दै गर्छ। सर्वप्रथम कुरो चाहिँ हामी जहिले पनि न्यायको पक्षमा छौँ होइन, जहिले पनि हामी चाहिँ पीडितको पक्षमा छौँ र न्याय पाउनुपर्छ भन्नेमा छ भन्दै भन्न चाहन्छु। यता दाइ पनि छिमेकी यहीँ दाइ हुनुहुन्छ।
ए हजुर,
सबैभन्दा प्रथम भाइहरूलाई नमस्कार। म चाहिँ भन्छु किनभने सबैभन्दा पीडित हुनुहुन्छ, सबैभन्दा पनि नानीलाई, नानीको लागि उहाँहरूले राहत ल्याइदिनु, अब म खुसी छु यति मात्रै।
नानीलाई र होइन, ठिक छ। अब यो अवस्थामा चाहिँ अब घरमै हुनुहुने बुवा पनि आमा पनि अब यहीँ बस्न पर्ने भयो होइन।
हजुर।
अब सुत्केरीलाई खुवाउनु पर्यो। अहिले त अब एकदमै जीर्ण अवस्था हुन्छ नि त, सुत्केरी अवस्थामा त आमालाई एकदम विशेष स्याहार चाहिन्छ। अनि काममा जाने मान्छेहरू पनि काममा जान नसक्ने अवस्था भएपछि त हामीले अब के गर्न सक्छौँ, त्यो त गर्नु पर्यो भन्ने एउटा मानवताको नाताले म व्यक्तिगत तर्फबाट मैले र रमेशजीले हामीले सबैले कसैसँग पनि सहयोग नगरी मागिकन अहिले हाम्रो व्यक्तिगत तर्फबाट जे जति सक्यौँ त्यो लिएर आएका छौँ। र अब यहाँ के को आवश्यकता छ, हामीले के गर्न सक्छौँ, अरू थप सहयोगहरू हामीलाई आवश्यकता छ कि बा, त्यो बुझेर होइन तपाईँहरूलाई भिडियोमा हामी भन्छौँ। अनि भोलिको दिनमा अझै हामीले गर्न सक्ने सहयोग चाहिँ निरन्तर भइ नै रहनेछ।
त्यही हो। अब एउटै कुरा पटक पटक भन्दा नि त्यो राम्रो हुँदैन, तर जुन कुरा यो उठिसकेपछि यो कानुनी प्रक्रियामा अगाडि बढिसकेको सम्बन्धित निकायसँग म टच नै छु होइन, मैले यो केसलाई फलोअप गरिरहेको छु, यो कानुनी पाटोतिर गइसकेको छ।
राम्रो हुँदैन।
र अहिले यो जुन चाहिँ उहाँहरूलाई जुन कुराको आवश्यक परेको छ अहिले होइन, अब आर्थिक अवस्था एकदम जीर्ण भएको, बा आफै वृद्ध भएको, उहाँ जो चाहिँ वृद्ध हुनुहुन्छ होइन, उहाँ ज्यामी काम गर्ने, अब त्यो यो जुन केसले गर्दाखेरि उहाँहरूले कहीँ गएर केही गर्ने स्थिति पनि छैन। र फर्स्ट प्रायोरिटी चाहिँ हामीले जुन चाहिँ नानीको स्वास्थ्य र सुत्केरीको स्वास्थ्यमा सुधार आउनुपर्छ, राम्रो हुनुपर्छ, उहाँहरू स्ट्रङ हुनुपर्छ भनेर चाहिँ हामीले सकेको सहयोग होइन, आफ्नो व्यक्तिगत तर्फबाट कुमारजी, दिपकजी, म लगायत हाम्रो टिमले भनौँ होइन, हामीले लिएर आयौँ। र अब सबै कुरा भिडियो बनाएर देखाउनुपर्छ भन्ने होइन, कानुनी पाटोहरू कति धेरै छन्, त्यसलाई हामीले अनुसन्धानमा सघाउनु पर्ने हुन्छ।
छन्, विभिन्न छन्।
त्यसो भएको कारणले गर्दाखेरि आज हामीले जो चाहिँ सकेको लिएर आएका छौँ, जुन चाहिँ नि हामी हस्तान्तरण गर्छौँ र बहिनीको स्वास्थ्य अवस्था कस्तो छ अहिले त्यो पनि थोरै बुझ्छौँ। अहिले तपाईँ ठिक हुनुहुन्छ नि नानी है? हजुरको स्वास्थ्य ठिक छ अहिले? ठिकै छ।
ठिक छ। अब ब्ल्याङ्केट छ होइन, अब बहिनीलाई छ भने तपाईँहरूले प्रयोग गरे पनि भयो, तपाईँहरूलाई पनि गाह्रो छ भने हामी त्यो पनि अर्कोचोटि आउँदाखेरि गर्छौँ होइन। अहिले यो ब्ल्याङ्केट भयो। अनि नानीको लागि यहाँनिर अब कपडाहरू छ, ब्ल्याङ्केट छ सानो नानीलाई होइन। यो झोलामा चाहिँ अब यो त चामल भइहाल्यो।
हजुर
अब अनि यहाँ चाहिँ नानीको आमाको लागि यो तातो चप्पल होइन, अनि तातो लुगाहरू, टोपीहरू, अनि त्यो अब गाउन हुन्छ नि अलि अब अहिले त अप्ठ्यारो हुन्छ नि त, अनि त्यो लगाउनको लागि यो गाउन छ म्याक्सी जस्तै स्टाइलको बाहिरबाट बान्ने, यो भइहाल्यो।
हजुर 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 हजुर
अनि नानीको लागि अब फेरि यहाँनिर डाइपरहरू, अनि अब आमाको दुधहरू आउँदैन भने चाहिँ यो
हजुर हजुर
दुध पाउडर जस्तै, तर यो चाहिँ बच्चालाई नै खुवाउने हो, बच्चा खुवाउने।
हजुर
अनि अब चिसो मौसम छ, नानीले पिसाब सिसाब फेर्न सक्छ, दिशा गरिरहन सक्छ नि त, अनि डाइपर यो प्रयोग गरिदिनु होला है।
डाइपर। हजुर
अनि अब अनि नानीको आमाको लागि अब यो जस्तै केही खाना मन लाग्यो यसो भने यो मकैको चिउरा भयो,
चाहिने सामान
हजुर हजुर
दुधमा घोलेर टक्क दिने होइन। अनि हर्लिक्स छ, हर्लिक्स दुधमा घोलेर दिने, घिउ छ। अनि नानीको कपडाहरू छ भने यसो थाङ्नाहरू हुन्छ नि त, त्यो धुनको लागि त्यो छ।
हजुर
अनि ज्वानो पनि छ, अनि नुहाइदिनलाई साबुन पनि छ अहिले।
हजुर हजुर हजुर
अनि अब हाम्रो चाहिँ अब अहिले व्यक्तिगत तर्फबाट हामीले यो गऱ्यौँ होइन, के कति सकिन्छ।
हजुर।
अब देख्ने बित्तिकै अब के छ त बिचरा होइन अहिले अवस्था, अनि अहिले अब के छ त,
अहिले अरू के छ आवश्यक अहिले? अरू चाहिँ
आवश्यक ठिकै छ।
ठिकै छ है।
अरू के को आवश्यक छ भन्नु त?
अरू के त आवश्यक जस्तो
अब आवश्यकता चाहिँ पैसा अब दिने यताउता नानीहरूलाई खर्च गर्नु त दबाई पानी गर्नु त त्यस्तो।
भनेपछि आर्थिक सहयोग भइदिए अझै राम्रो हो, अझै सहयोग चाहिएको छ भन्ने खोज्नुभयो है।
हजुर
ठिक छ, त्यो पनि अब हामी भरे यहाँबाट गइसके पछाडि साथीभाइहरूसँग के कुरा गर्छौँ।
हजुर। नानी अब झट्टै बिमारी भयो भने कुदाएर लानुपर्छ, पैसै चाहियो।
ठिक छ, त्यसको लागि अब अहिले हामी मैले पनि क्यास ल्याइनँ कि क्या हो, अब अहिले धेरै त भएन क्यास है।
हजुर
यो 2000 रुपियाँ यसो कहिलेकाहीँ फ्याक्च केही गर्नु हाल्नु पऱ्यो भने त्यति गर्नु होला।
हजुर।
पछि हामी अहिले फेरि आउँछौँ नि पछि होइन, त्यसको लागि पनि अब टेन्सन नलिनु। अब कानुनी उपचार त अर्कै पाटो हुँदै गर्छ, अब लड्नु पऱ्यो न्यायको लागि, त्यो अलग ठाउँमा छ। अब तपाईँहरूलाई पनि अब गाह्रो साह्रो केही छ भने होइन, उहाँ अब रमेशजीसँग सम्पर्कमा हुनुहुन्छ होला सायद, उहाँलाई गरेर हामी फेरि आउँछौँ नि एकचोटि होइन।
ल है
अब तपाईँहरूले लागि
तिमी
आफ्नो हजुर
परी गर्नुभएको छ, यहाँ अवस्था पर्नु भएन भन्दै भएन नि त।
होइन, अब अहिले के बिजुलीको व्यवस्था छ कि छैन? छ नि है। हिटर छ कि छैन?
लाइन त हिटर छ बाबा, छ।
छ है, ठिक छ। त्यस नानीलाई र नानीको आमालाई अहिले विशेष एकदम ख्याल गर्नुपर्ने हुन्छ होइन,
त्यो तार जोड्ने ठाउँ छैन, अलि अप्ठ्यारो छ।
हो। ठिक छ, त्यसलाई पनि व्यवस्था गरौँला कुनै अर्को चोटिमा आउँदाखेरि होइन। र विशेष गरी तपाईँहरू पनि ख्याल गर्नु आफूलाई होइन। अहिले समय अलिकति गाह्रो छ, चिसो समय छ अहिले, मेन त अब हुस्सु लाग्ने समय छ होइन।
हजुर हजुर।
तपाईँहरू आफू पनि अब यो यिनीहरूलाई मजाले अब अहिले एक दुई दिन त चारो सारो हालेर राख्नुपर्ने होला जस्तो छ है।
पऱ्यो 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 पऱ्यो।
अनि यसलाई मजाले अब अल्छी चाहिँ गर्न भएन, नानीकै लागि भए पनि गर्न पर्यो है।
हजुर पऱ्यो पऱ्यो।
तपाईँहरू धाउनु दुईतिर धाउनु पर्ने हो, त्यति चाहिँ हजुरहरूले गरिदिनु पर्ने हुन्छ होइन।
हजुर हजुर
त्यस्तो अरू केही समस्या पऱ्यो भने सम्झिनु होला है।
हजुर
ल हस्, ल
हुन्छ, अब हामी निस्किन्छौँ पनि होइन।
हजुर हजुर। ल
अब हामीले गर्न सक्ने सहयोग यस्तै यस्तै नै हो होइन।
यस्तै हो।
अब कानुनी पाटोमा अब हामीले उहाँले पहल पनि गरिरहनु भएको छ होइन।
त्यो त कानुनी
हजुर
अनि अरू कुरामा उहाँलाई नै गर्नु न है, उहाँकै भिडियो हेरेर आएको हामी चाहिँ खास होइन, उहाँले हाल्नु
हजुर।
हस् ल बुवा है।
भएर चाहिँ यस्तो यस्तो भनेर अनि त्यसरी आयौँ।